नमस्कार। अहिले राजा राजा भनेर जुन बाजा बजिरहेको छ नि, यो विषयमा म केही भन्दैछु। हिजो मात्रै देख्नु भएन काठमाडौँमा त्यो आन्दोलनको नाममा त्यो राजावादीहरूले तोडफोड, व्यक्तिका घर तोडफोड, रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई जिउँदै आगो लगाएर जलाइएको हेर्नु भएन? यी राजावादीहरूको शैली नै यही हो, उनीहरूको शासन व्यवस्थामा हुने नै यही हो। एकचोटि विगतलाई फर्केर हेरौँ त, के थियो राजाको शासनमा अवस्था? नेपाली जनताको अवस्था यही थियो। नेपालका पहाडी क्षेत्रमा जहाँ धान उत्पादन हुँदैन, उनीहरू भात खानको लागि एक वर्ष कुर्नु पर्थ्यो। त्यसको भुक्तभोगी म आफै छु। पहाडी क्षेत्रमा भात खानलाई दसैँ कुर्नु पर्थ्यो, एक जोर कपडा लाउनलाई दसैँ कुर्नु पर्थ्यो। अहिले अवस्था त्यही छ। अहिले विगतको आर्थिक अवस्था के थियो जनताको, अहिले त्यही छ। उनीहरूको राजा राजा भनेर एउटा परिवार, उनीहरूको परिवारमा जो जन्मिए पनि राजा, अनि हामी राजा हुनु पर्दैन? अहिलेकै व्यवस्था ठिक छैन, जनताको छोरो राष्ट्रपति भएको छैन। विगतमा सञ्चार माध्यमहरूमाथि कसरी अङ्कुश लगाइएको थियो, यसरी बोल्न पाइएको थियो, यस्तै थियो प्रेस स्वतन्त्रता। अङ्कुश, सूचना केही भन्न नै नपाइने त्यस्तो अवस्थालाई फेरि फर्काएर त्यही अवस्थामा ल्याउने मान्छन् जनताले? राजा राजा भनेर बाजा बजाउनेहरूलाई मेरो प्रश्न, विगतलाई एकचोटि हेर्नुहोस्, अहिलेको अवस्था हेर्नुहोस्। जनता धेरै सचेत भइसकेका छन्। अब तिमीहरूका बाजा बजाउने दिन गए। जो आफ्नै दरबार हत्याकाण्ड आफ्नै राजालाई बचाउन सक्दैन, त्यस्तो व्यवस्था ल्याउने वाहियात।